एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसलाई जोगाउन खोजे यो, कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र।
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझिसकेका कुराहरू
तपाईँले संसदमै गिरिबन्धुको फाइल खुल्छ भनिदिनु भयो नि त।
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
फाइल यस्तो खुल्यो कि यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदल
अनि यो बेचैनीको अर्को के अर्थ होला त?
निन्द्रै हराम।
यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले।
पार्टी सभापतिलाई लाइभको कुरा गरिसकेपछि पार्टीको कुनै पनि लोकतन्त्र बुझेको, राजनीति बुझेको, राजनीतिक सिद्धान्तहरू बुझेको मान्छेले यसमा चाहिँ हुनु हुँदैन या चाहिँ या कुनै पनि प्रकारको टिप्पणी गर्न मिल्दैन। यो किनभने त्यो मैले माग्न मिल्थ्यो कि मिल्दैन थियो त्यो कुराहरू आफ्नो ठाउँमा होला, त्यसका व्याख्याहरू आफ्नो ठाउँमा होला, तर पार्टी महामन्त्रीको रूपमा त्यस्तो आग्रह गरिसकेपछि त्यसलाई अस्वीकार गर्ने नैतिक जुन दायित्व भनौँ, अस्वीकार गर्ने जुन नैतिकता त्यो रहँदैन पार्टीसँग या कसैसँग पनि रहँदैन लोकतन्त्रलाई मान्ने व्यक्तिहरूसँग। र यो लाइभ हुन्छ किनभने यो नैतिकताको कुरा हो र नैतिकताको आधारमा लाइभ गर्नै पर्ने हुन्छ, लाइभ हुन्छ।
जस्तो यो अस्वीकार भयो भने तपाईँको कदम के हुन्छ?
पार्टी लोकतान्त्रिक छ, बहुलवादी लोकतान्त्रिक पार्टी हो, पार्टी लोकतान्त्रिक छ, लोकतन्त्रको मर्मलाई पार्टीले बुझेको छ र
अस्वीकार गर्यो भने के हुन्छ?
जसो यो त के हामीले के बुझ्यौँ भने
यसमा म ढुक्क छु। पार्टी सभापति लोकतान्त्रिक हुनुहुन्छ।
लाइभ हुन्छ,
महामन्त्री चाहिँ हामीले के बुझ्यौँ भने पार्टी भनेकै महामन्त्री हो भन्ने जस्तो खालको सन्देश गयो नि त। फेरि
किनकि मान्नै पर्छ भनेर भन्ने खालको
कता मैले मान्नै पर्छ भनेर मैले भन्न, मैले के भने लोकतन्त्रलाई, लोकतान्त्रिक मूल्य मान्यतालाई होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई, लोकतन्त्रको आधारमा प्रेस स्वतन्त्रतालाई, बहुमत र अल्पमतको आधारमा प्रेस स्वतन्त्रतालाई खारेज गर्न मिल्छ तपाईँहरू भन्नुहोस्?
हजुरको विचार मान्नै पर्छ।
पाइँदैन नि, मिल्दैन नि।
मिल्दैन। तर योभन्दा अगाडि तपाईँले किन उठाउनु भएन यो विषय?
त्यस्तै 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 त्यस प्रकारले
तर योभन्दा अगाडि चाहिँ
योभन्दा अगाडि किन उठाउनु
कारणले गर्दाखेरि
एकैछिन महामन्त्रीज्यू एकैछिन।
भएन? अहिले प्रतिवेदन बुझाएपछि यो विषय किन उठाउनु भयो?
होइन, यो सबै कुराहरू मैले किन, कहाँ, कसरी, कुन बेला के गरेर के गरेको छु भन्ने कुराहरू, योभन्दा अगाडिका के कुराहरू, सबै कुराहरू भोलिको केन्द्रीय समितिको बैठकमा महामन्त्रीको रूपमा प्रतिवेदन मैले त्यहाँनिरबाट गरिसकेपछि त्यसलाई भन्नुपर्छ। अब भ्रष्टाचारका फाइलहरूको कुराहरूदेखि लिएर जुन सबै कुराहरू थिए त्यसमा पनि हिजोका दिनमा अन्य विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन् र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन। किनभने मैले 2-4 दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो लोकतान्त्रिक कुराहरू हो,
यो जस्तो नि पछिल्लो समय रासपाका सभापति रबि लामिछाने र तपाईँ बिचको टकराव पनि हो त्यो।
टकराव छैन। पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ। पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो, होइन के गर्नु त होइन।
हाम्रो क्यामेरा कहाँ?
अहिले अब उनीहरू हाम्रो प्रमुख सचेतकले दिइसक्नुभयो होइन, प्रमुख सचेतक दिएको कारणले गर्दाखेरि त्यसलाई त्यसरी नै गरौँ।
हजुर हजुर।
धेरै कुराहरू राजनीतिक घटनाक्रमहरूको बारेमा पार्टीले निर्णय लिइसकेको छ।
जस्तो सरकार चाहिँ लगभग लगभग ढल्यो भन्ने खालका सन्देशहरू मात्र बाहिर गइरहेको छ, तर तपाईँहरूले के भनिरहनु भएको छ भने अहिले पनि हामी यहीँ छौँ, कहाँ सरकार ढलेको छ र भन्ने खालको सन्देश तपाईँहरूले दिइरहनु भएको छ।
प्रमुख सचेतकले हामीले त्यसो दियौँ भन्दा कहाँनिर भन्नुभयो तपाईँले भाष्य बनाएर होइन, यस्तो भनेर अनि त्यसपछि मबाट केही निकालेर अनि त्यसपछि पार्टीभित्र चाहिँ
होइन, डिपी अर्यालले भर्खरै भन्नुभयो।
डिपी अर्यालजीले भन्नु।
पहिलो होइन, त्यसलाई बुझ्ने तरिकाको कुराहरू हो होइन। हामी सबैले कस्तो हो भन्दाखेरि चाहिँ जुन कुराहरू बाहिर आएका छन् ती बाहिर आएका कुराहरूलाई हामीले इन्कार गरेको होइन, हाम्रा स्रोत सूचनाले पनि त्यसलाई पुष्टि गर्छ। तर एउटा इमान्दार राजनीतिक दल भएको कारणले गर्दाखेरि र मन्त्री भइसकेपछि सरकारमा अहिले भएको कारणले गर्दाखेरि केही नैतिक कुराहरू पनि हुन्छन् होइन। अब त्यस आधारमा गर्दाखेरि जस्तो आजको दिनमा अहिलेको दिनसम्म देशको गृहमन्त्री त रबि लामिछाने हुनुहुन्छ होइन, कसैलाई कहीँ कतै प्रहरीदेखि लिएर सारा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी त उहाँको काँधमा छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूबाट जुन विभिन्न सञ्चार माध्यममा आएका छन् ती समाचारहरू साँचो हुन् भन्ने कुराको हामीसँग पनि सूचना छ। तर तथापि के हुन्छ भन्दाखेरि एउटा नैतिक जिम्मेवारीमा बसेको कारणले गर्दाखेरि छोड्दै भत्ताभुङ्ग तिमीहरू अब भन्ने कुरा त आउँदैन। अर्को व्यक्तिले भनौँ, अर्को नेताले आएर त्यो जिम्मेवारी नलिउन्जेलसम्मको लागि त त्यो राजनीतिक नैतिकता त देखाउनु पर्छ नि।
भनेपछि तपाईँहरू अब जस्तो प्रचण्डले राजीनामा नदिएसम्म तपाईँहरू यहाँबाट जानुहुन्न, त्यही बुझ्नु पर्यो।
त्यसको त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई तपाईँले बुझ्नु पऱ्यो कसो भन्दाखेरि चाहिँ सरकारको जुन एउटा प्रक्रियाको कुराहरू छ, एउटा औपचारिक कुराहरू छ, त्यो औपचारिक कुराहरूलाई अगाडि बढ्छ र त्यो अगाडि बढिसकेपछि प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह हुन्छ, उहाँले राजीनामा दिनुहुन्छ, राजीनामा दिनुहुन्न, यी घटनाक्रमहरू किनभने मिडियामा आएको आधारमा उत्तर दिने कुरा पनि गर्नु चाहिँ उचित हुँदैन। मैले अघि नै भने आएका कुराहरू कति सत्य छन् कति असत्य छन् सूचनाको आधारमा त्यसले फुस्ने गर्छ, ती कुराहरू हुन् भन्ने पनि गर्छ। तर औपचारिक रूपमा एउटा नैतिकता भएको पार्टी भएको कारणले गर्दाखेरि कम्तीमा नैतिक रूपले आफूले जिम्मेवारी लिनुपर्छ र प्रधानमन्त्रीज्यू आफैले पनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ, एकचोटि त उहाँको प्रधानमन्त्रीको रूपमा गएर हामीले बसिसकेपछि हाम्रा मन्त्रीहरू बसिसकेपछि त त्यही अनुसार गर्नु पर्ला नि त। आजको दिनमा जाने बित्तिकै ए त अब भन्ने कुरा त आएन।
जस्तो यो सत्ता समीकरण फेरिनुको प्रमुख कारण चाहिँ के हुन सक्छ सर?
हजुर
सत्ता समीकरण फेरियो नि जुन अहिले कुरा भइरहेछ, यो खास कारण के हुन सक्छ?
जीवनको समय हो भनेर सूचीमा लेख्नुभयो।
होइन, अहिले अब यो यसमा
जस्तो रबि लामिछानेले फाइल खोलिसके पछाडि अझ भनौँ न यो नक्कली भुटानी शरणार्थीका प्रमुख मध्येका एक होइन जो हुनुहुन्थ्यो झाजी, उहाँलाई पक्राउ परिसके पछाडि चाहिँ
होइन, अब अहिले म तपाईँलाई यति भन्छु कि सीमित सूचना या सीमित घटनाको आधारमा टिप्पणी गर्नु उचित हुँदैन। बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा र महामन्त्री जस्तो पदीय जिम्मेवारीमा बसेको व्यक्तिले, अहिले मैले नभनौँ त्यो जिम्मेवारीमा बसेको व्यक्तिले लाइभको कुरा गरिसकेपछि लाइभ हुन्छ वा हुँदैन भन्ने प्रश्न या डिस्कसन कसैले काहीँ कतै गर्नुपर्ने मिल्दैन, त्यो अलोकतान्त्रिक हुन्छ। लोकतन्त्रलाई मानिसकेपछि
तर सभापतिज्यूले अहिलेसम्म मान्नु भएको छैन भन्ने तपाईँको सूचना आयो नि त त्यहाँ।
कहाँ आयो अहिलेसम्म भनेको त त्यो त होइन, मैले उहाँले स्वीकार गरेको अस्वीकार गरेको कुरा मलाई बताउनु भएको छैन भनेर भनेको हो।
जानुभएको थियो।
र यसमा किनभने उहाँले एकचोटि स्वीकार भयो लाइभ हुन्छ भनेर त भनिदिएपछि मात्रै मैले केही कुराहरू भन्न मिल्छ। तर एकदम स्पष्ट छ, लोकतान्त्रिक मूल्य र मान्यता छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतन्त्र भनेको म तपाईँलाई एउटै होइन, लोकतन्त्र भनेको बहुमत र अल्पमत मात्र होइन।
तपाईँको धारणा चाहिँ हुनुपर्छ भन्ने
लोकतन्त्र छ, 275 जनाले आवधिक निर्वाचनलाई खारेज गर्न पाइन्छ पाइँदैन, प्रेस स्वतन्त्रतालाई खारेज गर्न पाइन्छ होइन।
तपाईँमाथि लागेको छ, के भन्न चाहनुहुन्छ?
त्यो तपाईँलाई पहिलो कुरो के बुझ्नुपर्छ भन्दा सुन्नु सुन्नु होइन स्पष्ट होइन, स्पष्ट जसलाई जे भन्न मन लाग्छ प्रश्न मैले बुझिसकेँ तपाईँको, मैले पढेको छु, सुन्नु न।
तपाईँको केन्द्रीय सदस्यले लगाएको आरोप हामीले होइन, तपाईँले प्रेमिकालाई सङ्घीय संसदको समानुपातिक सांसद बनाउनु भयो भन्ने आरोप छ।
पहिला कुरो के हो भन्दाखेरि असोज 3 गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज 3 गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको। तपाईँहरूले पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, राइट टु इन्फर्मेसन सूचनाको हक छ, त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर। असोज 3 गते बुझाएको, असोज 3 गते बुझाएको है निर्वाचन आयोगमा। चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको। उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर, 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर। अब मलाई आम जनताले भनिदिनु पऱ्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ? कमन लजिक लाउनुहोस् होइन। यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पऱ्यो नि त देशमा त। किनभने यो कुरा भने असोजमा डिस्कसन गर्नु पर्थेन त। 12वटा क्लस्टर 6वटा क्लस्टर जुन जुन भन्नुभएको छ असोजमा गरेर उहाँलाई 2 नम्बरमा राखेको भए भइहाल्थ्यो नि त। त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसै जेसुकै भए पनि भनेर छोड्ने। अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन। असोज 3 गते बन्द सूची गरेको यो तपाईँहरूले पनि भनिदिनु पर्यो।